एनपिएलको ट्रफी लुम्बिनीको होम ग्राउन्ड एक्साटेक ओभलमा आइपुगेको छ र
सोध्छु मैले यहाँ हात जसको पहिला उठ्यो उहाँलाई बोलाउँछु अनि एन्सर दिएपछि अनि गरौँला है त।
बनाउन सफल भएका छौँ भने सायद नेक्स्ट इयर एनपिएल पनि आउन सक्ने चान्स धेरै छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ।
सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई
यो भन्दा भन्दै सबै छुट्छ।
अलिकति नारा हाल यार केटा। बिस्तारै गाइस,
बिस्तारै बिस्तारै। जय लुम्बिनी।
हेलो,
केही छैन, घाम गए पनि।
हेलो, हेलो, नमस्कार सबैजनालाई। एनपिएलको ट्रफी लुम्बिनीको होम ग्राउन्ड एक्साटेक ओभलमा आइपुगेको छ र यसको लागि क्यान र लुम्बिनी लायन्स र सिइओ, कोच, सबै प्लेयर्स जतिजना हुनुहुन्छ हामी सबै लुम्बिनीवासीहरूलाई शुभकामना दिन चाहन्छु। र यो अझ खुसीको कुरा के बनाउन सफल भएका छौँ भने सायद नेक्स्ट इयर एनपिएल पनि आउन सक्ने चान्स धेरै छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ र यो ट्रफी हामी सबैको चाहना हो, यो यहीँ बसिरहोस् भन्ने हामी सबैको चाहना छ। र मैले लुम्बिनी लायन्सलाई हाम्रो एक्साटेक ओभलको तर्फबाट र सम्पूर्णको तर्फबाट यो ट्रफी विजय भएर फेरि विजय भएको ट्रफी विजय जुलुससहित एक्साटेकमा आउनेछौँ, त्यो आशसहित उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र टाइम थोरै भएको कारणले गर्दा म मेरो आफ्नो भनाइ यति अन्त्य गर्न चाहन्छु। Thank you so much. ल शक्ति सर र भावनाजी पनि एकपल्ट।
अब तपाईँ चाहिँ यहाँ हेरिदिनु ल एकचोटि।
तयार छ जुन हाम्रो अफिसियल्ली अहिले लुम्बिनी लायन्स फ्यान पेजमा हाम्रो रेड पल्टन भन्ने फ्यान पेज अहिले सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई।